दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एकाएक युटर्न भए एमालेका अध्यक्ष केपी शर्मा ओली। माधव नेपाल पक्षलाई आम माफी दिने एमालेको निर्णय। माधव नेपाल पक्षको पिपुल्स भोलिन्टियर घोषणा। ओलीले आम माफी दिने भनेपछि माधव नेपालको प्रतिक्रिया, यो वाहियात कुरा हो, के गल्ती गरेको छ र हामीलाई माफी दिने। मालिक र दासको पार्टी हो र एमाले। माधव नेपाल सहित 22 सांसदले दिए पार्टीले सोधेको स्पष्टीकरणको जवाफ। शुक्रबार ओली नेपाल बीच वार्ता गराउने प्रयास, दोस्रो तहका नेताको सक्रियता, राजनीतिक ध्रुवीकरणको प्रभाव।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एकाएक युटर्न भए एमालेका अध्यक्ष केपी शर्मा ओली। एमाले अध्यक्ष केपी शर्मा ओली एकाएक युटर्न भएर वरिष्ठ नेता माधव कुमार नेपाल समूहप्रति लचिलो देखिएका छन्। तर यो युटर्न पनि ओलीको जालझेल हुन सक्ने आशंकाले नेपाल समूह विश्वस्त देखिएको छैन। ओलीबाट दोस्रो प्रस्ताव नआउँदासम्म विश्वास गर्न नसकिने नेपाल समूहका नेताहरूको भनाइ छ। पार्टीभित्रको विवादका कारण सरकारको नेतृत्वबाट बाहिरिएपछि बसेको केन्द्रीय समिति बैठकमा अधिकांश केन्द्रीय सदस्यहरूले पार्टीको आन्तरिक विवाद मिलाउन दबाब दिएपछि ओली युटर्न भएका छन्। बालुवाटारबाट निजी निवास सर्ने क्रममा नेपाल बाहेक अरू नेतालाई पार्टीमा स्वागत गरिने तर नेपालका लागि कुनै स्थान नरहेको बताएका ओलीले अहिले आएर सबैलाई आम माफी दिने घोषणा समेत गरेका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव नेपाल पक्षलाई आम माफी दिने एमालेको निर्णय। नेकपा एमाले माधव कुमार नेपाल सहितका नेताहरूलाई आम माफी दिने निर्णय गरेको छ। केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार बसेको केन्द्रीय समिति बैठकले बाटो बिराएका नेताहरूलाई पार्टी एकताका लागि भन्दै आम माफी दिने निर्णय गरेको हो। ओली पक्ष नरम भएसँगै केपी शर्मा ओली र माधव कुमार नेपाल बीच भेटवार्ताको तयारी भइरहेको एमाले संसदीय दलका नेता सुभाष नेम्बाङले जानकारी दिएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, अपमान सहेर पार्टीमा बस्न नसकिने माधव नेपालको निष्कर्ष। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अपमान सहेर पार्टीमा बस्न नसकिने प्रश्न पारेका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले पार्टीलाई घरको संज्ञा दिँदै कोही पनि आफ्नो घरबाट त्यसै ननिस्किने बताएका छन्। यसैबीच उनले बिहिबार नै पिपुल्स भोलिन्टियर नामक संगठनको घोषणा पनि गरेका छन्। आफू निकट युवा संघ नेपालको मातहतमा रहने गरी उनले 1001 सदस्यीय पिपुल्स भोलिन्टियरको घोषणा गरेका हुन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव नेपाल पक्षको पिपुल्स भोलिन्टियर घोषणा। एमाले नेता माधव कुमार नेपालले शिव श्रेष्ठको नेतृत्वमा 1001 सदस्यीय पिपुल्स भोलिन्टियर घोषणा गरेका छन्। भक्तपुरमा बिहिबार आयोजित कार्यक्रम मार्फत नेपाल पक्षमा माहौल बनाउने उद्देश्यका साथ पिपुल्स भोलिन्टियर घोषणा गरिएको हो। पिपुल्स भोलिन्टियरलाई नेपालले जनताको मन जित्ने गरी काम गर्न इमान्दारी, समर्पण, निष्ठा, संकल्प र देश तथा जनताको लागि काम गर्न निर्देशन दिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, ओलीले आम माफी दिने भनेपछि माधव नेपालको प्रतिक्रिया, यो वाहियात कुरा हो, के गल्ती गरेको छ र हामीलाई माफी दिने। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरूले के गल्ती गरेको छ र आम माफी दिने कुरा गरेको भन्दै उल्टै प्रश्न उठाएका छन्। आज पुष्पलाल श्रेष्ठको 43औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले माधव नेपाल सहित उनी पक्षधर नेताहरूलाई बाटो बिराएको संज्ञा दिँदै पार्टीमा फर्किन आग्रह गरेका थिए। उनले पार्टी एकताको लागि आफू हदैसम्मको लचिलो बन्ने बताएका थिए। उनले त्यसको लागि माधव नेपाल सहितका नेताहरूलाई आम माफी दिने बताएका थिए। तर नेता नेपालले भने आफू निकट नेताहरूसँग ओलीको उक्त अभिव्यक्तिलाई वाहियात कुरा भएको टिप्पणी गरेका छन्। उनले आफूहरूले के गल्ती गरेको छ र आम माफी दिने कुरा गरेको भन्दै प्रश्न उठाएका छन्। उनले ओलीको पछिल्लो अभिव्यक्ति पनि पहिले जस्तै जालझेलकै निरन्तरता भएको भन्दै भ्रममा नपर्न भनेका छन्। उनले निकट नेताहरूसँग ओलीको अभिव्यक्तिलाई लिएर हावादारी कुरा गरेको आरोप लगाएका छन्। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, मालिक र दासको पार्टी हो र एमाले। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रतिनिधि सभामा विश्वासको मत दिएका माधव नेपाल पक्षीय सांसद जीवनराम श्रेष्ठले आम माफी दिने र लिने नेकपा एमाले मालिक र दासको पार्टी हो र भनी प्रश्न गरेका छन्। जापानको राजधानी टोकियोबाट प्रतिक्रिया दिँदै उनले कौसीमा बसेर गाली गलोज गरेको सार्वजनिक आत्मआलोचना गर्नु पर्दैन भनी प्रतिप्रश्न गरेका छन्। उनी हाल जापानमा आयोजित ओलम्पिकमा नेपाल ओलम्पिक कमिटिका अध्यक्षका रूपमा नेपाली खेल टोलीको नेतृत्व गरिरहेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आजै नेकपा एमाले प्रधानमन्त्री देउवालाई विश्वासमत दिएका तथा मतदानका दिन अनुपस्थित रहेका नेपाल पक्षीय 22 जना सांसदलाई स्पष्टीकरण सोधेकोमा माफी दिने घोषणा।
गरेका थिए। ओली प्रधानमन्त्री पदबाट निवर्तमान भएपछि आफ्नो घर बालकोट पुगेपछि माधव नेपाल लगायतका नेतालाई विभिन्न लान्छना लगाएका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव नेपाल सहित 22 सांसदले दिए पार्टीले सोधेको स्पष्टीकरणको जवाफ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित 22 सांसदले पार्टीले सोधेको स्पष्टीकरणको जवाफ दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने नेता नेपाल सहित 22 सांसदले बिहिबार स्पष्टीकरणको जवाफ पठाएका हुन्। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि विश्वासको मत नपाएका ओलीले संसदीय दलको नेताबाट राजीनामा नदिई आफै प्रधानमन्त्री बन्न खोजेपछि त्यस्तो कार्यको विरोध स्वरूप विभिन्न क्रियाकलाप भएको र त्यसलाई विधान विपरीत भन्न नमिल्ने स्पष्टीकरण पत्रमा भनिएको छ। प्रतिनिधि सभाको पुनर्स्थापना र वैकल्पिक सरकार बनाउन संविधानको धारा 76 को उपधारा 5 बमोजिमको प्रक्रियामा प्रतिनिधि सभाको सदस्यको हैसियतले सहभागी भई मतदान गरेको स्पष्टीकरण पत्र मार्फत भनिएको छ। सम्मानित सर्वोच्च अदालतले 2078 असार 28 गते प्रतिनिधि सभाको पुनर्स्थापना गर्दा संविधानको धारा 76 को उपधारा 5 को प्रक्रियामा सहभागी भई मतदान गर्न पाउने प्रतिनिधि सभाका सदस्यको एक विशिष्ट प्रकृतिको अधिकार भएकाले त्यो मतदानलाई लिएर कुनै किसिमको कारवाही गर्न नमिल्ने भनी प्रतिषेधको आदेश जारी गरेको छ, पत्रमा भनिएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, शुक्रबार ओली नेपाल बीच वार्ता गराउने प्रयास, दोस्रो तहका नेताको सक्रियता। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीच वार्ता गराउन दोस्रो तहका नेताहरूको प्रयास जारी रहेको छ। दुई नेतालाई हिजै वार्तामा बसाउने प्रयास भए पनि सम्भव हुन सकेन। आज शुक्रबार भने दुई नेताबीच वार्तामा बस्ने एक नेताले विश्वास लिएका छन्। दुवैजना वार्तामा बस्न सकारात्मक रहेकाले अध्यक्ष ओली र वरिष्ठ नेता नेपालबीच शुक्रबार भेट हुन्छ ती नेताले भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी एकताका लागि अन्तिम समयसम्म प्रयास गरिने बताउँदै आएका छन्। विशेषतः पछिल्लो समय शेरबहादुर देउवा नेतृत्वको सरकारलाई एमालेको माधव नेपाल पक्षका 22 सांसदले विश्वासको मत दिएपछि उनीहरूलाई स्पष्टीकरण सोधिएकोमा पार्टी मिलाउने उद्देश्यकै साथ हाललाई उनीहरूमाथिको कारबाही थाँती राखिएको छ। हाम्रो नीति एकतामै जोड दिने हो, कारबाहीले माहौल थप बिग्रिने भएकाले त्यसतर्फ हामी सचेत छौं, संस्थापन पक्ष एक नेताको भनाइ छ। एमालेको बिहिबार सम्पन्न बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले पार्टीको एकताको रक्षाका लागि आफ्नो तर्फबाट हर सम्भव कोसिस हुने बताएका थिए। पार्टीमा सकारात्मक योगदान गर्ने सबैलाई विगतका गल्तीहरूप्रति उन्मुक्ति दिँदै काम गर्ने वातावरण निर्माण गरिने, तर अन्तर्घात र आन्दोलनलाई अन्तर्ध्वंस गर्ने प्रवृत्ति भने क्षम्य नहुने उनको भनाइ थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, राजनीतिक ध्रुवीकरणको प्रभाव। ओली सरकार अन्त्य र देउवा सरकारको उदयसँगै नेपालमा राजनीतिक ध्रुवीकरणको प्रक्रिया तीव्र रूपमा अघि बढेको छ। त्यो ध्रुवीकरण केन्द्रदेखि स्थानीय स्तरसम्म र ठूला पार्टीदेखि साना पार्टीसम्म विस्तार भएर जाने देखिन्छ। तथापि आजकै दिनमा स्पष्ट ध्रुवीकरण भने अझै देखिएको छैन। तर यसको अर्थ नेपालको राजनीति ध्रुवीकरणतिर अगाडि बढेको छैन भन्ने हुँदैन, बरु ध्रुवीकरणको स्वरूप र आकार क्रमशः विस्तार हुने क्रममा देखिन्छ। झट्ट हेर्दा अपत्यारिलो लाग्ने जस्तो भान परे पनि अबको राजनीति ध्रुवीकरणकै प्रक्रियामा सोझिएको छ। नेपालको राजनीतिक इतिहास वर्तमान र भविष्यलाई हेर्दा देशको राजनीति मूलत दुई खेमामा विभक्त हुँदै आएको छ। मूलत यी दुई धार वामपन्थी खेमा र प्रजातन्त्रवादी खेमामा प्रकट हुने गरेका छन्। अबको ध्रुवीकरण पनि त्योभन्दा भिन्न त हुने छैन, तर सुरुमै स्पष्ट रूपमा वाम र प्रजातन्त्रवादी हुन सकेको भने देखिँदैन। कतै वामपन्थीले प्रजातन्त्रवादीलाई सघाएको देखिन्छ भने कतै प्रजातन्त्रवादीले वामपन्थीलाई सघाएको देखिन्छ। यसरी एकले अर्कालाई सघाउँदा धार र ध्रुव वा किताबन्दी भयो नै भन्ने अवस्था त हुँदैन, तर नेतृत्व कसको भइरहेको छ भन्ने कुरा निर्णायक हुन्छ।